बेसिक क्लासको लागि साथै नयाँ नयाँ भिडियोको लागि कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नुहोला।
हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म BR राई आज पनि तपाईहरु माझमा युट्युब च्यानलको सहारा लिएर उपस्थित भइसकेको छु। भने मैले तपाईहरुलाई यो च्यानलबाट प्राय गरी कोरियन बेसिक क्लास मैले सिकाउँदै आएको छु। भने बीचबीचमा मैले तपाईहरुलाई हरेक टिप्सहरू साथै रमाइलो रमाइलो भिडियोहरू पनि अपलोड गर्दै आएको छु। भने आज पनि म तपाईहरुलाई एउटा टिप्स सिकाउन गइरहेको छु, जो चाहिँ नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै यो चाहिँ आवश्यकता कुरा हो जस्तो लाग्छ। र जति पनि युट्युबर साथीहरू हुनुहुन्छ प्राय गरी सबैको समस्या यस्तो देखा परेको हुन्छ, जुन चाहिँ समस्या मैले पनि भोगेको कारणले गर्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ म तपाईहरुलाई चाहिँ सेयर गर्दैछु। केही तपाईहरुलाई पनि पक्कै पनि यसले चाहिँ मद्दत पुर्याउनेछ भन्ने आशा पनि राख्दछु। समस्या चाहिँ के हो भन्दाखेरि तपाईसँग युट्युबर साथीहरू जति पनि हुनुहुन्छ तपाईहरुसँग चाहिँ युट्युब खोलिसकेपछि तपाईहरुको सब्सक्राइबरहरू हुन्छन्। तपाईले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईहरुको सब्सक्राइबर जति हुनुहुन्छ उहाँहरूको जुन युट्युबमा चाहिँ उहाँहरूको तपाईले भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसन नजाने यस्तो समस्याहरू धेरै छ। भने यो समस्यालाई चाहिँ अब कसरी हामीले हल गर्ने त? इभन मैले पनि भिडियो अपलोड गर्दाखेरि मेरो साथी भाइहरूको मोबाइल ल्याएर चाहिँ मैले युट्युबर जति पनि मेरो युट्युबलाई सब्सक्राइब गर्ने साथीहरूको मोबाइल ल्याएर चेक गर्दाखेरि मैले नै भिडियो अपलोड गरेको चाहिँ उहाँहरूसँग चाहिँ नोटिफिकेसन पुगेको थिएन। यस्तो समस्याहरू छ। भनेपछि यो चाहिँ कसरी हामीले चाहिँ समाधान गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ बताउन गइरहेको छु। भने अब यो चाहिँ कस्तो अवस्थामा चाहिँ यो चाहिँ हाम्रो चाहिँ जाँदैन रहेछ त नोटिफिकेसन भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिला तपाईँले आफ्नो क्रोम ब्राउजरलाई खोल्नुहोस्। मैले क्रोम ब्राउजरलाई खोलेँ, क्लिक गरेँ यहाँ। ल क्लिक गर्ने बित्तिकै क्रोम ब्राउजरमा मेरो चाहिँ डाइरेक्ट अब युट्युब लगइन छ, त्यही भएर यस्तो इन्टरफेस भएर आउँछ हैन। यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, अब त्यसपछि तपाईँ आफ्नो क्रिएटर स्टुडियोमा जानुहोस्। यहाँ खुल्दैछ। क्रिएटर स्टुडियोमा गइसक्नु भएपछि तपाईँको अब तपाईँले अपलोड गरेको भिडियोहरू यहाँ छन् हैन, जति पनि छन् भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ हैन। यो भिडियोहरू कुन चाहिँ भिडियोहरू चाहिँ कस्तो भिडियो चाहिँ किन चाहिँ गएको छैन भन्ने कुराहरू। भनेपछि तपाईँले चाहिँ अब यो साधारणतया एउटा के काम गर्नुहोस् भने कि अब एउटा म तपाईँहरूलाई देखाउँदैछु यहाँ। तपाईँले यो जुन भिडियो अपलोड गर्नुभएको लाई चाहिँ तपाईँले यहाँ एडिटमा क्लिक गर्नुहोस्। एडिटमा मैले क्लिक गरेर तपाईँहरूलाई देखाउँदैछु हैन। ल तपाईँले एडिट गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस भएर आउँछ हैन। यहाँ चाहिँ कस्तो छ भने बेसिक इन्फो, ट्रान्सलेसन र एडभान्स सेटिङ भन्ने छ। यहाँ तपाईँले चाहिँ कहाँ भने एडभान्स सेटिङमा गएर हेर्नुहोस्। ल मैले एडभान्स सेटिङमा क्लिक गरेँ। यहाँ तपाईँले चाहिँ यो एडभान्स सेटिङमा हेर्नुहोस्, तपाईँको धेरै कुराहरू छन् हैन। यसलाई त comment, learn more, user, view rating, यो सबै कुराहरू चाहिँ यसलाई तपाईँले छोडिदिनुहोस्। यहाँ जस्तोको जस्तो एकदम ठिक छ हैन। अब तल तपाईँले आइसकेपछि तपाईँको यहाँ हेर्नुहोस्, म तपाईँलाई चाहिँ देखाउँदैछु, यहाँ जुम गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस्, डिस्ट्रिब्युसन अप्सन भन्ने देखाइरहेको छ यहाँ। यो हेर्नुहोस्, एलाउ एम्बलिङ र punish to subscriber fail add notification subscriber, यो यस्तो छ यो जुन चाहिँ। तर तपाईँको चाहिँ यो एलाउ एम्बेडिङ भन्नेमा मात्रै यहाँ चाहिँ टिक मार्क छ, हेर्नुहोस् है, यो टिक मार्क त्यसमा मात्रै छ। तल चाहिँ एउटा वाटरमार्क जस्तो अलिकति भित्रभित्र जस्तो मात्रै देखिरहेछ है। भनेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ भने भिडियो अपलोड गर्दाखेरि तपाईँले मेन कुरो चाहिँ यहाँ ध्यान दिनुहोला। तपाईँले यहाँ चाहिँ अहिले तपाईँले यसरी क्लिक गर्दाखेरि आउँदैन, यो हुँदैन, यो अपलोड भइसकेपछि तपाईँको हुँदै हुँदैन बिल्कुलै। भनेपछि तपाईँले भिडियो अपलोड गर्दा गर्दै यसलाई चाहिँ क्लिक गर्ने, दुईटा क्लिक गर्ने, क्लिक गरेपछि यसलाई यसरी तपाईँले यहाँ माथि गएर सेभ गरिदिनु भयो भने मात्रै नोटिफिकेसन चाहिँ तपाईँको सब्सक्राइबरसँग पुग्छ। ल भनेपछि म तपाईँलाई अब एउटा यहाँ देखाउँछु, एउटा अपलोड गरेर। ल हेर्नुहोस्, ल एउटा मानिलिउँ एउटा कुनै पनि एउटा भिडियो चाहिँ अपलोड गर्नुको लागि। ल मैले भिडियो अपलोडरमा गएँ, ल हेर्नुहोस् है त यहाँ। ल अब यहाँ हामीले चाहिँ ल मानिलिउँ ल एउटा चाहिँ मैले चाहिँ ल यो चाहिँ पब्लिककोमा पठाउँदिनँ, किनकि अहिले भनेको मैले त्यतिकै तपाईँहरूलाई देखाइ मात्र आएको छु कसरी हुन्छ भन्ने कुरो होइन। अहिले ल मैले चाहिँ प्राइभेटमा राखेँ है। एउटा भिडियो हल्का ल मैले भिडियो सिलेक्ट गरेँ। ल यसरी भिडियो सिलेक्ट गरिसकेपछि मैले एउटा भिडियो सिलेक्ट गर्छु होइन। ल हेर्नुहोस्, ल मान्यो एउटा कुरा मैले सिलेक्ट गरेँ। ल एउटा मैले भिडियो यो चाहिँ अब ल मान्यो यो मैले भिडियो सिलेक्ट गरेँ अरे होइन। अब ल यसलाई मैले डाउनलोड ल अपलोड गर्नका लागि छोडिदिएँ। अब यो अपलोड हुँदैछ होइन, यो हेर्नुहोस् यहाँ अपलोड हुँदैछ है, अपलोड हुँदैछ, यहाँ हेर्नुहोस् यो अपलोड हुँदैछ है, यो 0% अपलोड हुँदैछ, नेट एकदम स्लो छ है, अपलोड हुँदैछ। भनेपछि तपाईँले चाहिँ अब यसलाई हेर्नुहोस् यो अपलोड हुँदैछ। अपलोड हुँदा हुँदै बेसिक इन्फो भन्नेहरू छ होइन, ट्रान्सलेसन, यसलाई छोडिदिनु होला। त्यसपछि तपाईँ यहीँ आएर हेर्नुहोस् यो एडभान्स सेटिङमा तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि तपाईँको जुन मैले भनेको थिएँ नि दुईवटा टिक मार्क लाउने भन्ने कुरो, यो हेर्नुहोस् ल यो यहाँ यस्तो छ नि, क्लिक गर्नुहोस्, हट्यो, छैन होइन। भनेपछि यसलाई तपाईँले फेरि दुईटैलाई क्लिक गर्नुहोस्। हेर्नुहोस् अहिले टिक मार्क आयो नि दुईटैमा। भनेपछि यसलाई तपाईँले यहाँ आएर हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले यहीँ आएर ल डन गरिदिनुहोस्। ल सेभ चेन्ज, ल यो चाहिँ तपाईँको सेभ भइसक्यो है त। भनेपछि ल हेर्नुहोस्, ल तपाईँको चाहिँ अपलोडिङ हुँदैछ। अब चाहिँ यो चाहिँ तपाईँले अपलोड गर्दाखेरि यदि तपाईँले चाहिँ त्यो अप्सनमा चाहिँ दुईवटा टिक मार्क लगाएर तपाईँले सेभ चेन्ज गरिदिनु भयो भने यो चाहिँ 100% तपाईँको सब्सक्राइबरसँग तपाईँको भिडियो अपलोड गरेको नोटिफिकेसन चाहिँ पुग्छ। तर यदि तपाईँले त्यो गर्नु भएन भने, त्यति दुईवटा काम गर्नु भएन भने तपाईँको सब्सक्राइबरसँग पुग्दैन नोटिफिकेसन चाहिँ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? कृपया तपाईँहरूलाई होपफुल मैले होप गरेको छु तपाईँहरूलाई यो भिडियोले मद्दत गर्नेछ भन्ने आशा गरेको छु। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु है त। भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।